PL फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की,
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
ओए पिलन्दरे बुढा, घरिघरि मलाई हेर्दा किन थुकेको?
थुक्नै पर्ने भएपछि नथुकेर के चाहिँ तँलाई फुलमालाले पूजा गर्नु? घाट।
एन्टेनाको कसम मलाई रिस उठ्यो, यही एन्टेनाले घोचिदिन्छु नि थाहा पाउँछौ। एन्टेनाको कसम, यो थुक्ने काम बन्द गर्छौ कि तिमीलाई म यही एन्टेनाले घोचौँ? अन्तिम पटक भन्दैछु, मलाई किन थुकेको?
मैले तँलाई थुक्या हो त? तेरो यो बुद्धिले पो थुक्या त। हेर लभ गर्ने मान्छे, राम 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 राम, कस्तो गरे हो कुन्नी। त्यो तातन धारा त्यो बाब्या डोरी बाटेर ठाडो पारेर त टुपी पनि ठाडो बनाएको छ, अझ एन्टेना अरे। सुनको मजाले सिक्री लाउनु पर्ने ठाउँमा, सुनको औँठी लाउनु पर्ने ठाउँमा, सुनको मुन्द्रा लाउनु पर्ने ठाउँमा सिल्भरको चाहिँ नि औँठी र मुन्द्रा लाएर हिँडेको छ। यस्तो तेरो यो गाई जात्रे पाराले, यो पाङदुरे पाराले हिँडेर तेरो लभ होला जस्तो मलाई लाग्दैन बाबु त्यो चेरीसँग। मैले भने मान्छेस् भनेदेखि अलि जेन्टल हुनु पर्यो कि जेन्टल। हाताभरि मजाले सुनका गहना लाउनु, मुन्द्रा पनि सुनकै लाउनु, यो घाँटीमा पनि त्यो सिक्री पनि सुनकै लाउनु, यो टुपी हो कि एन्टेना पनि काटेर सलालल्ल सिल्की कपाल बनाउनु, अलि चिटिक्क ह्यान्डसम जेन्टल बनेर हिँडेपछि पो त्यो चेरी हो कि जेरीले चाहिँ तँलाई लभ गर्छ, बिहा गर्छ।
हो, यस्तो भलाद्मी भएपछि त म तिमीलाई मन पराइहाल्छु नि त।
हो है, छोराछोरीको कसम।
छोराछोरी रे? के भनेको यो?
अब बिहेपछि हुन्छ नि, होइन र?
यसरी टोलाएर मात्र तेरो लभ चाहिँ दिगो होला जस्तो मलाई लागेन है भगटे बाबु। बरु मसँग एउटा सल्लाह लिने भएदेखि मसँग राम्रो एउटा उपाय छ ल।
उपाय? के उपाय भन नि त बुढा।
मलाई तैँले यो हातमा लगाएको सिल्भरको औँठी र कानमा चाहिँ भएको सिल्भरको मुन्द्रा एक घन्टालाई दिन्छस् भनेदेखि म यो सबै चाहिँ नि सुनको औँठी र मुन्द्रा बनाइदिन सक्छु, बुझिस्? तर त्यसको लागि ठ्याक्कै 5000 चाहिन्छ, 5000। कुरा बुझिस्?
अब 5000ले यो सिल्भरको औँठी र मुन्द्रा सुनको हुन्छ भने म 5000 दिन्छु, तर नक्कली त हुँदैन नि।
त्यस्तो लाग्छ भनेदेखि नगर न त, तँलाई कसले कर गरेको छ त? अब मैले त तेरै चाहिँ नि राम्रो होस् भनेर भनिदिए हो। ठिकै छ, यत्तिकै पाङदुरे पाराले हिँड, तेरै अगाडि अर्कैले त्यो चेरी हो कि जेरीले मजाले पञ्चे बाजा ठोकेर बिहाएर लान्छ, अनि तँ चाहिँ टुवा परेर बस। लु म त लाएँ, फर्किन्छु यता त्यो।
ए बुढा, के रिसाएर हिँडिरहेको क्या? मेरो लाइफको कुरा छ, बरु म 5000 दिन्छु के, आउ न।
दिन्छु रे, दिन्छु भनेर हुन्छ, दिइहाल न पहिला।
दिन्छु के दिन्छु, आऊ आऊ।
टाढो एन्टिना उच्च शिर, काजीको छोरालाई के को पिर, लाइफको सवाल छ। 5000 दिनु पनि त्यति गाह्रो छ। 1 2 3 4 5। ल ए दिइसकी त, अब म कतिखेर भेटौँ?
ए मलाई 1 घन्टापछि मेरो घरमा आउनु, ट्याक्कै भेट हुन्छ तिमी, बुझिस्?
हो त म जाम,
अँ अनि त्यो दे नि त।
लाइफ चाहिँ बन्ला जस्तो छ।
तेरो लाइफ त कहाँ कहाँ पुग्छ अब हेर्दै जान। सिधा कुरो प्रष्ट विचार। के छ त रामसाहब?
मलाई त अचम्म लाग्छ, यिनलाई लाग्छ कि लाग्दैन? सबै चिज छ नि, खाद्यान्न सामान छ, बिस्कुट छ, खानेकुरो छ, चिया नास्ता भए जति सबै छ। के चाहियो तिमीलाई?
नङमा लाउने पलिस छैन? नङमा लाउने पलिस
होइन ए खुद्रे बुढा, तिम्रा घरमा त्यो रङ पालिस लाउने चेलीबेटी कोही छैनन्, आफै लाउन आँटेको क्या हो?
होइन, म आफै लाउँ कि नलाउँ त्यो तिमीलाई के सरकारको विषय भयो? होइन, नङ पलिस चाहिँ छैन छैन त्यो चाहिँ भन न। त्यहाँमाथि तिमी सामान बेच्न बस्या हो कि?
हो हो,
मलाई पहिलो त्यो नङमा लाउने पालिस दिनु पऱ्यो क्या।
ल ल दिन्छु। के नाटक हो यिनका फेरि?
नाटक मैले भन्दा तिमीले बढी गर्छौ के मलाई सोध्छौ नि तातन तारो कुरो। कति बेर लाग्यो हो, म त 3 छक्क पर्छु भने छिटो ल्याएर नदिएर मान्छेलाई।
लौ खोज्नु परेन। किन चाहियो अब यिनलाई यो चाहिँ बेला न कुबेला बेला रङ न कुरङको चाहिँ पालिस?
ए किन चाहियो भने भन्नै पर्यो, भन्नै पर्यो।
अँ भन नि त, भन किन ल्या?
यही गर्नलाई
तिमीलाई खुद्रियो बुढा, खै पैसा ल्याऊ।
पैसा पैसा खातामा राख दिन्छु अहिले पैसा।
अर्काको यता निहार पनि बिकाउने, पैसा पनि खाता राख्ने,
म यताबाट जान्छु।
अस्ति मलाई खुबै फुर्ती लागेको थिइस् नि, अब तेरो के अभिगत गर्छु हेर्दै जान काले।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
अब पक यो खाल्डोमा सिस्नो ल्याएर घाँस जसरी ज्याममा बिछाउँछु, त्यसपछि थाहा पाउँछस्। खुबै मस्तिर हेर्दै आइरहेको छस् नि होइन? अब यहाँ लुकेर बस्छु, आउँछ गल्याम्म खाल्टोमा पर्छ, अनि सिस्नुले पोल्छ, रातभरि पोलेर चिलायो भनेर बस्छ, अनि मलाई आनन्द हुन्छ। बडो भगोटे डोनसँग टक्कर लिन खोज्ने।
के हात्ती लस्के जस्तै बिस्तारै यसरी हेर्दै हिँड्छ, अलिक मजाले हिँड्नुपर्छ नि। युवा के चालको युवा रहेछ यो,
तिमी बिरालो लस्किया जसरी छिटो छिटो जाउ न त।
लस्किन्छ, यसरी हिँड्नुपर्छ। हेर यहीँ
ल जाउ नि त। काका काका बडा सानले हिँड्यो नि होइन?
कसले
यहाँ नि पोल्यो।
कसले यस्तो षड्यन्त्र गर्यो त्यो मरिजाओस्, मर्न नसके अलक्षणीहरू। ए बाबा कुन चाहिँले त्यो गरे हो? त्यसको हात खुट्टै टनक्कै भाँचियोस्, त्यो आजको दिन काट्न नपाओस्। मेरो खुट्टा पोले पोले पोले।
कहाँबाट कालेलाई जाल हानेको यो पिलोन्दरे बुढो आएर पऱ्यो कि?
सत्य भनेको सत्य नै हुन्छ मिस्टर भोकटे।
सबै आलु कुटेछ।
ओहो राम भाइ मजाले चलेको छ होइन?
चल्या छ चल्या छ, किन नचल्नु? सडकमा गाडी चल्या छ, फिल्म हलमा फिल्म चल्या छ, नारायणघाट मुगलिन सडक खण्डमा पहिरो चल्या छ, बौद्ध जोरपाटीको त्यो सडक खण्ड छ नि पुरा पानी जहाजै चल्या छ, जडबिटदेखि कोटेश्वरसम्म सबै जामको लस्कर चल्या छ। यहाँभन्दा के चल्न पर्यो? मजाले चल्या छ नि।
हे त्यस्तो होइन क्या, यो पसल चाहिँ कतिको चलेको छ भनेर मैले सोधेँ क्या।
के चल्या छ भन्नु? तपाईँहरू जस्तो वरिष्ठ मान्छे यहाँ आउने, गफ दिने, अर्डर केही नगर्ने, अनि कसरी चल्छ?
अब गर्छु नि त अर्डर।
बरु भन्नुहोस् त राम भाइ, तपाईँ चाहिँ कसको पक्षमा?
म त हेर्नुहोस् सिधा कुरो प्रष्ट विचार, नेपालको पक्षमा।
नेपालको पक्षमा रे? नेपालले त विश्वकपमा भागै लिएको छैन, के नेपालको पक्षमा भनेको? विश्वकपको फाइनलमा तपाईँ कसको पक्षमा भनेको के?
जुन खुद्रे पार्टीले जित्छन् त्यसैको पक्षमा। कि के हो?
अनि तपाईँको विचारमा विश्वकप फाइनलमा चाहिँ कसले जित्छ त?
अब जसले गोल पोस्टमा धेरै बल छिराउँछ त्यसैले जित्छ।
ए त्यसो भए भाइ र म बाजी राखौँ न त।
बाजी चाहिँ नराखौँ होला गोपाल दाजु।
किन नि?
हेर्नुहोस्, अस्ति क्वार्टर फाइनल गेममा मेरो साथीहरू मध्येको एउटा साथीले यसले जित्छ उसले जित्छ भनेर फुर्ती लाएर बाजी राखेको थियो। पहिला आफूसँगको पैसा हार्यो, त्यसपछि मोबाइल, सुन, घडी सबै चिज हारेर लास्टमा कट्नु मात्रै लाएर लुकुट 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 लाएर घर जानु पर्यो। भोलि मैले बाजी जितेर तपाईँले हार्दा हार्दा यो नाङ्गे झार हुनु भने के हुन्छ सम्झिनुहोस् त।
ओहो गोपाल दाई, तपाईँलाई त फुटबलले नाङ्गै बनाएछ त बुढा। अनि यो लगाएको लुगा चाहिँ किन बाजीमा नराखे त बुढा? यो लगाएको लुगा पनि बाजीमा राखे भए त तपाईँ सिधै पशुपतिनाथमा, किनकि तपाईँ र नागा बाबामा कुनै फरकै हुँदैन थियो बुढा।
ओहो राम भाइ, यो बाजी साजी भन्दा पनि मलाई हतार छ है। म चाहिँ लागेँ है त।
यो रामसाउको पसलमा आएर मजाले गफ मात्र गर्ने, अर्डर नदिन तिमी जस्ता जलगेडा गर्न मैले पनि जानेछ।
के बुझेकाले बुझ्छन्, के बुझ्न नपाएकाले बुझ्छन्। यो दमन प्रसादले राम्रोसँग बुझेर सिल्भरको औँठी र सिल्भरको मुन्द्रालाई ट्याक्क सुनको औँठी र सुनको मुन्द्रा जस्तो बनायो। कस्तो टिलिक्क टल्केको आमै 24 क्यारेटको सुनै देखिएको छ नि। यति भएपछि ट्याक्क त्यो भोगटेले दिएको 5000 पनि पस भयो, त्यसलाई सुनको औँठी र मुन्द्रा पनि ठ्याक्क हुने भयो। के गर्ने, यो पापी पेटको लागि अनेकौँ तिकडम चाहिँ मचाउनै पर्ने नि। कति बेला मुन्डिन्छ त त्यो? खै खै त आउँदैन त केटो, कहाँ मरेछ कुन्नी।
सिर्की कपालको कसम, जसरी भए पनि चेरी मेरो हुनु पर्यो। म त आएँ त।
अनि तँलाई बोलाएपछि तँ नआएर के तेरो बाउ काजी आउँछ त यहाँ? कस्तो नचाहिने नचाहिने कुरो गर्छ त। साँच्चै तँ यहाँ किन आएको अरे?
अहिले दुई मुक्का हानेर दाँत साँत सबै झारिदिन्छु नि थाहा हुन्छ।
कस्तो कुरो गरे, दाँत मेरो झर्नलाई तैँले दुई मुखा हान्नै पर्दैन नि। झर्ने बेला आएपछि फुत्त फुत्त आफै झरिहाल्छ नि। किन आएको यहाँ?
मेरो काम भयो कि भएन भनेर।
ए त्यो सुनको औँठीको कुरो
थाहा रहेछ त नि।
ऊ त्यहाँ हेर त। ल अब यो सुनको औँठी चट्ट लिएर जा, मुन्द्रा पनि लिएर जा। ट्याक्क त्यो चेरी हो कि चेरीलाई लगेर दे, झ्याप्प तेरो ल पर्छ बाबु।
एकदम बुढा।
ल जा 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 जा। 5005।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
होइन ए दाजु, आज म यो के देख्दैछु?
होइन के भयो बहिनी?
उसै त नेताहरूले कलाकारले भन्दा बेसी नाटक गर्छन् भनेर हल्ला छ, फेरि यो तपाईँको चाहिँ के नाटक हो नि यस्तो? यो घोडा भन्दा मुनि के बोरा बेरेको भने के? कमसे कम तपाईँको इज्जत नभए नि मेरो त इज्जत छ नि, मेरो इज्जतको त ख्याल राख्नु न अलिकति।
होइन आज मैले के गरेर त्यस्तो बहिनी?
यो घोडा भन्दा मुनि बोरा बेरेर गाई जात्रा चाहिँ किन गरेको त्यो भन्नुहोस् न।
गाई जात्रा गरे होइन बहिनी, यो त सेफ्टी गरे, सेफ्टी।
सेफ्टी?
अब खेतमा धान रोपेको ठाउँमा जाँदा खुट्टामा हिलो लाग्छ, नेताको खुट्टामा हिलो लागेपछि मेरो खुट्टा बिग्रिन सक्छ भनेर सेफ्टी गरे क्या।
अझै अस्ति नै उहाँ धान रोप्दा त कतिले खुट्टामा हिलो लाग्छ भनेर खेत रोप्ने ठाउँमा बोरा ओछ्याउँदै धान रोप्दै बोरा ओछ्याउँदै धान रोप्दै गरे। त्यही भएर मैले पनि खुट्टाको सेफ्टी गरेँ। ल म त्यहाँ धान रोपेको ठाउँ पानी के कसो हेरेर आउँछु, तिमी राम्रोसँग घर हेरेर बस है।
मेरो दाजुको पनि के के पारा हो के यो?
तिम्रो दाजुको जेसुकै पारा होस्, तिम्रो र मेरो कुरा मिले भइहाल्यो नि। होइन, गाईले जिब्रो निकाले जस्तो के हुँ गरेर जिब्रो निकाले नि, अलि सुन्दरीले महारानीले जस्तो मुसुक्क मुस्कान दिएको मलाई।
अँ, तिमीले भन्ने बित्तिकै किन मुस्कान दिनु मैले?
दिनै पर्ने अवस्था छ क्या चेरी। यी हेर त, तिम्रो लागि सुनको औँठी।
अनि किन मलाई देखाएको त सुन?
अब तिमीलाई दिन ल्याएपछि तिमीलाई नदेखाएर कसलाई देखाउनु त?
कसम बरु यसो गर न, त्यो सबै गालेर सुनको सिक्री बनाएर ल्याइदेऊ न, अनि म लाउँछु।
हो कि? लाउ।
अनि त्यो सिक्रीमा चेरी भनेर लेख ल। यति गर्यौ भने कसम तिमीसँगै बे गर्छु।
कसम, म तुरुन्तै गएर यो गालेर सिक्री बनाएर लिएर आउँछु ल।
अहिलेलाई चेरी मात्र लेख, बेपछि भगटे थपौँला नि हुन्न?
झमझम ए झमझम पानी पर्यो असारको रात, बारीबाट बज्न थाले मकैका पात।
यो मकैको पात बजे पनि झारको पात बजे पनि अहिलेलाई छोडिदेऊ के, मलाई ठुलो समस्या पर्यो, सहयोग गर्नु पर्यो के।
ए झमझम। के पर्यो लम्बु भोगटे बाबु? त्यो फेरि पनि मैले सिल्भरको औँठी र सिल्भरको मुन्द्रालाई सुनको औँठी र सुनको मुन्द्रा बनाइदिनु पर्यो क्या हो? त्यसो हो भनेदेखि 1 घन्टाभित्रमा बनाइदिन्छु, 5000 दिइहाल त। ल।
त्यस्तो होइन के, अघि तिमीले बनाइदिएको यो सुनको औँठी गालेर सिक्री बनाउनु पर्यो, मेरो चेरीलाई सिक्री चाहियो रे के।
ओहो बडा गाह्रो। यो मैले सुनको औँठी र सुनको मुन्द्रा बनाइदिइसकेपछि यसलाई गाल्न चाहिँ म सक्, किनभने त्यो गाल्ने मेसिनै मसँग छैन। यो काम चाहिँ मबाट हुँदैन,
अब कसले गर्छ त, मलाई त एकदम समस्या पर्यो।
ठुलो समस्या पऱ्यो हो। एकछिन पकड, जाम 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 जाम, आयो आयो आयो, ल उपाय आयो। त्यो मैले चिने एकजना चन्द्रे छन् है, त्यो गाउँको यतापट्टि त्यो पसल छ नि, उतापट्टि सुनको पसल हो, त्यो पसलमा जाने, ठ्याक्कै लाएर उसले गालिदिन्छ, म फोन गरिदिइहाल्छु।
ल फोन गरिदिइहाल्नु है त, म गइहालेँ नि।
ल ल ल गइहाल्नु, दमन प्रसादले पठा भन्नु ल।
लाइफको सवाल छ के, लाइफको सवाल छ है।
लाइफ लाइफ बन्छ भन्छ बाबु। गइस भोगटे गइस, अब तेरो त्यो सुनको औँठी र मुन्द्रा गाल्ने होइन, तर लहर जेलमा हाल्छ त्यसले।
चन्द्रमान दाई, ए चन्द्रमान दाई,
को हो, किन?
म हो क्या पसलमा गएको थिएँ, पसल बन्द रहेछ।
हजुर, गरेको थिएँ।
तपाईँलाई दमन बुढाले फोन गरेको थियो, त्यही भएर क्या मसँग यो सुनको औँठी छ होइन, यसलाई चाहिँ पुरा गालेर चेरी लेखेको एउटा सिक्री बनाउनु पऱ्यो के।
हजुर, यो सिक्री बनाउने?
हजुर,
ए ल हुन्छ, म त्यो गाल्ने मान्छेलाई बोलाउँछु, एकछिन यहाँ बस्दै गर्नु न त।
ल अलिक छिटो गरिदिनु ल, पसल पनि कति छिटो बन्द गर्नु भयो क्या आज। तेरिका
हेलो,
भएन भने के कति ढिला गर्नुभयो?
भयो भयो।
खोइ आउनुभयो त गाल्ने मान्छे,
गाल्ने मान्छे चाहिने होइन, जाग्ने मान्छे चाहिने आयो।
के भन्नुहुन्छ?
पुलिस भाइ यहाँ आएर यसलाई समात्नुहोस् त। फलामलाई पहेँलो रङ लाएर सुन भनेर गाल्नु भनेर ल्याएर सिक्री लगाउने तँलाई फटा। ओ पुलिस भाइ लगाउनुहोस् यसलाई, जाग्नुहोस् ल।
तँलाई फटा, यस्तो फलाममा रङ लगाएर त सुन भन्ने, तिमीहरूले जस्ताले गर्दा धेरै मान्छे ठगेका छन् यहाँ, अब जेलमै लगेर जाकिन्छस् त। ल हिँड। तँलाई फटा, त ठगी काम गर्ने होइनस्?
होइन कि
ओहो भोगटे बाबु, अब आफ्नो गर्लफ्रेन्ड त्यो चेरीलाई सुनको सिक्री लगाउने होइन, प्रहरी बाबुले जेलको सिक्री चाहिँ तपाईँलाई लगाउनुहुन्छ। हेर्नुहोस् प्रहरी बाबु, मैले यस्तो काम गर्नुहुन्न, यो सिल्भरलाई चाहिँ नि सुन बनाउन सकिँदैन भनेको होइन। तपाईँले जहाँबाट हुन्छ म जसरी हुन्छ चाहिँ नि यो सुनको सिक्री बनाइदिनु पर्यो, सुन बनाउनु पर्यो, के के जाति भनेर मलाई हैरान दबाब दियो। अब मैले पनि ल नि त भनेर मैले जाने कुरो गरिदिन्छु भनेर भनेको होइन, जसरी नै गर्नै पर्छ नत्र तपाईँलाई म मारिदिन्छु भनेर धम्की दियो यसले। त्यसपछि मैले यो सिल्भरमा चाहिँ नि त्यो यही खल्तीमै छ हजुरको यो यही पहेँलो त्यो नङमा लाउने पलिस त्यसमा दलिदिएर सुनको जस्तो बनाइदिए हो। मेरो केही गल्ती छैन प्रहरी बाबु, मेरो केही गल्ती छैन।
तँलाई फटा, अब त तँ झन् फसिस्।
के गर्नु, यो पापी पेटको लागि त हल्का औँलो घुमाउनै पर्यो नि।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी,
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।